जय श्री राधे, जय श्री कृष्ण। आज 14 अध्यायमा के कस्ता कथा रहेका छन्, ती कथाहरूले के भन्न खोजेको छ, यहाँहरूलाई त्यो सारा जानकारी गराउनका लागि उपस्थित भएको छु म पण्डित कृष्ण घिमिरे। र बैशाख महात्म्य अन्तर्गत बैशाख महात्म्यको यो 14 अध्यायमा के कस्ता कथाहरू रहेका छन्, के कस्ता प्रसङ्गहरू रहेका छन्, यहाँले नियमित रूपमा सुनिरहनु भएको छ। अब भोलि के कथा आउँछ त भन्ने अझै मनमा कौतूहलता हुनसक्छ है, जिज्ञासा हुनसक्छ। यहाँहरूलाई त्यो जिज्ञासा नरहोस् भन्नका लागि पनि प्रत्येक दिनमा एक एक अध्यायको पावन कथा लिएर उपस्थित हुने गर्छु। र आज पनि मैले 14 अध्यायको कथा लिएर उपस्थित भएको छु। आउनुहोस्, हात जोडेर पहिला भगवानका चरणारविन्दमा हामी प्रार्थना गरौँ, नमन गरौँ, फेरि अगाडि हामी यी पावन प्रसङ्गहरूलाई समेट्नेछौँ र कथाहरूलाई श्रवण गर्नेछौँ। आज 14 अध्यायमा के कस्ता कथाहरू छन्। श्री गणेशाय नमः, श्री गुरुचरणकमलेभ्यो नमः, श्री राधा कृष्णाभ्यां नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्।
सत्संग मार्ग टिभी। भजन सत्संग र प्रवचनका लागि सत्संग मार्ग टेलिभिजन।
ॐ नमो भगवते वासुदेवाय नमः। चतुर्दशोऽध्यायः, 14 अध्यायको कथालाई अब श्रवण गरौँ। श्रुतदेव उवाच, यः प्रातः स्नाति वैशाखे मेषसंस्थे दिवाकरे मधुसूदनमभ्यर्च कथां श्रुत्वा हरेरिमाम्। श्रुतदेवजी भन्नुहुन्छ, मेष राशिमा सूर्य रहँदा वैशाख मासमा जो स्नान गर्दछ प्रातःकालमा भने मधुसूदन भगवानको पूजा गरेर भगवानको यो वैशाख मास सम्बन्धी कथा जसले सुन्दछ भने त्यसले सबै पापहरूबाट मुक्त पाउँदछ, उसले मुक्ति मिल्दछ उसलाई। ऊ भगवान विष्णुको परम पदमा प्राप्त गर्दछ उसले। जसले वाचन गर्दै गरेको कथालाई छाडेर, सुन्दै गरेको कथालाई छाडेर जो अरू वस्तुको सेवन गर्दछ त्यसले रौरव नाम गरेको नरकमा ऊ पर्दछ। किनकि भगवानले यहाँ त्यही भन्नुभयो सज्जन। यस विषयमा विज्ञहरूले एउटा पुरातन इतिहासको उदाहरण दिनुहुन्छ, जुन इतिहास पापहरूलाई नष्ट गर्नेवाला छ, पवित्र छ, सुन्दा धर्म हुन्छ, सुन्ने बित्तिकै धारणा गर्ने योग्य पुरानो प्राचीन इतिहास छ। पहिलेको समयमा गोदावरी नदीको तीरमा कल्याणकारी ब्रह्मेश्वर नामको एउटा पवित्र क्षेत्र थियो र दुर्वासा मुनिका दुईवटा शिष्यहरू थिए जो परमहंस एकमात्र ब्रह्माका चाहिँ निष्ठा राख्ने, सदैव उपनिषदमा विद्यामा तल्लीन। उनीहरू कुनै पनि प्रकारको उनीहरूलाई अपेक्षा थिएन, अपेक्षा शून्य थिए। भिक्षा मागेर मात्र अन्न खाने पुण्यात्मा गुफामा निवास गर्ने भएका ती दुई सत्यनिष्ठ र तपोनिष्ठ नामले तिनै लोकमा प्रसिद्ध थिए। ती दुई मध्ये सत्यनिष्ठ चाहिँ सधैँ भगवान विष्णुको कथामा तत्पर रहन्थे। हे राजन, श्रोताहरू नहुँदा अथवा कथा भन्ने वक्ताहरू भएनन् भने पनि ती मुनीश्वर ती कथा आदिका अथवा नित्य कर्म सम्बन्धी क्रियाकलापहरूलाई एक्लै गरिरहन्थे। जो कोही श्रोता भेटिएमा रात दिन उसैलाई कथा सुनाउँदथे। पवित्र पुण्यकारक भगवान विष्णुको यदि कोही वक्ता भेटियो भने भगवानको कथा भन्ने, त्यो अवस्थामा आफ्ना गर्नुपर्ने कर्महरूलाई संक्षेपमा गरेर श्रवणमा तल्लीन भएर भगवानको कथा सुन्दथे। धेरै टाढा रहेका तीर्थहरू, देवताहरूका मन्दिरलाई त्यागेर अरू कथामा विघ्न गर्ने भएका धेरै जसो कर्महरूलाई पनि त्यागेर भगवानको दिव्य कथालाई नै सुनिरहन्थे र श्रोताहरूलाई आफै सुनाइरहन्थे। हे नरेश्वर, भगवानको कथा नसुनी या नभनिकन कुनै पनि वस्तुको सेवन गर्नै जान्दैनथिए। रोग बिमार आदि लागेका बेलामा आफ्नो आफै वक्ता भएर घरमै कथा भन्दथे। नदीहरूमा जान नसक्दा कुवामै स्नान गरेर पनि ती मुनि भगवत कथा सुन्दथे। कथा विराम भइसकेपछि मात्र आफ्ना सबै कर्महरू संक्षेपमा गर्दथे। कथा सुन्ने पुरुषहरूका लागि जन्मरूपी बन्धन रहँदैन। कथा सुन्ने विदुषी महिलाहरूका लागि पनि जन्म मरणको चक्कर रहँदैन। कथा सुन्नाले सत्व शुद्धि हुन्छ। त्यसपछि भगवान विष्णुको प्रेम गर्न, जो चाहिँ प्रेम गर्दछ भगवानलाई, भक्ति गर्दछ भने उसका सारा बाधाहरू टुटेर जान्छन्। अनि भगवान विष्णुमा अति प्रेम हुन्छ जब, तब साधु सन्त महात्मा ज्ञानी सन्तहरूमा मैत्री भाव हुन्छ, जसले गर्दा निरञ्जन निर्गुण ब्रह्म पनि चाँडै नै हृदयमा आएर बस्नुहुन्छ, अर्थात् ब्रह्म ज्ञान प्राप्त हुन्छ। ज्ञानहीनका लागि सबै कर्महरू वास्तवमै निष्फल हुन्छन्। जसरी आँखा नदेख्नेलाई ऐना बेकार हुन्छ, त्यसरी नै ज्ञान नभएकालाई धेरै प्रकारले गरेको कर्म पनि निष्फल हुन्छ अरे। बहुधा धारितं चाफै यथैवान्धस्य दर्पणं कर्माणि क्रियमाणानि बहुधा शोचितात्मभिः। धेरै जसो चिन्तनशील महात्माहरूले गरेका कर्महरू सत्तशुद्धिका लागि हुन्छन्। यो सत्तशुद्धि भइसकेको व्यक्तिको सत्तशुद्धिपछि वेदमा बुद्धि लाग्दछ, श्रुतिबाट ज्ञान प्राप्त गरेर ध्यानमा चित्त लाग्दछ। वेदले बताए अनुसार सुन्नमा ध्यान गर्नमा मन अनि चित्त एकाग्र हुन्छ। जहाँ भगवान विष्णुको कथा हुँदैन, अरू जहाँ साधु सत्पुरुषहरू हुँदैनन्, त्यस्तो त्यो स्थान साक्षात् गङ्गाजीकै तट भए पनि त्याग्नु पर्दछ। त्यसमा कुनै संशय छैन। जुन देशमा जुन ठाउँमा तुलसी छैनन् या कल्याणकारी भगवान विष्णुका मन्दिरहरू छैनन्, जहाँ भगवान विष्णुको कुनै पनि स्मरण गराउने कथा हुँदैनन्, त्यस्तो ठाउँमा मर्यो भने त्यो व्यक्ति अन्धतामिश्र नाम गरेको नरकमा जान्छ। जुन गाउँमा भगवान विष्णुको मन्दिर छैन या कृष्ण मृग छैन, जुन गाउँमा भगवान विष्णुको कथा हुँदैन या भगवानकै आश्रित साधु महात्माहरू कोही पनि छैनन्, त्यहाँ कोही पनि मरेको तत्काल 100 वर्षका लागि त्यो चाहिँ कोही पनि यदि त्यहाँ मृत्यु प्राप्त गर्यो भने ऊ चाहिँ कुकुर भएर फेरि जान्छ अरे। उपनिषद विद्यालाई राम्ररी विचार गर्दा यी सबै कुराको निश्चय गरेर ती मुनि सदैव भगवान विष्णुको कथामा आसक्त रहन्थे, भगवान विष्णुकै स्मृतिमा तल्लीन रहन्थे। ती मुनि भगवत कथा सुन्नुभन्दा श्रेष्ठहरू केही पनि कुनै पनि कर्मलाई मान्दैनथिए। अर्का तपोनिष्ठ चाहिँ दुराग्रहपूर्वक कर्ममै निष्ठा गर्दथे। ती तपोनिष्ठ चाहिँ न आफू भगवत कथा भन्थे न अरूले भनेको असल कथा नै सुन्थे। भइरहेका कथालाई पनि त्यागेर तीर्थ स्नान गर्नका लागि जान्थे। घरि पृथ्वी पालक तीर्थमा पनि चञ्चलताले शङ्कित भएर कर्मको लोप हुने डरले भइरहेको कथालाई छोडेर टाढा जान्थे। त्यसै कारणले गर्दा व्यक्तिहरू घरको कामको लागि पनि उनको नजिकबाट टाढा जान्थे। ती कर्मनिष्ठको नजिकमा नै श्रोता नै जान्थे, न वक्ता कोही जान्दथे। ती दुर्बुद्धि दुराग्रही तपोनिष्ठको यस्तो प्रकारले समय बितिरहेकोले गर्दाखेरि तिनका जिह्वा र कानले व्यापक भगवान विष्णुको कथा कहीँ पनि भन्न र सुन्न पाएनन्। कहिले भगवानको कथा नसुन्नाले, कहिले नभन्नाले, दुर्बुद्धि र हठी हुनाले पछि शरीर पञ्च महाभूतमा मिलेपछि हठधर्मी भएकाले तुरन्तै ती मुनि शमीको वृक्षमा रहनेवाला निश्चित आश्रयले रहित खान नपाउने घाँटी ओठ र तालु सुकेका महान बलशाली छिन्नकर्ण नाम भएका पिशाच भए। यस्ता प्रकारले दुःख पाएर खिन्न भएका तिनले दिव्य 10,000 वर्ष बिते। भोक र अति दुःखले तिनले आफ्नो जीवन व्यतीत गरे। आफ्नो उद्धार गरिदिनेवाला कोही पनि देखेनन्। आफूले पूर्वमा गरेका कर्महरूको चिन्तन गर्दै अत्यन्त उन्मत्त पागल व्यक्ति झैँ भएर घुम्न थाले। ती दुर्बुद्धिले भोक प्यासले व्याकुल भएर घुम्दा पनि त्यस दुःखबाट मुक्ति पाएनन्। कर्तव्य कर्मलाई त्यागेर तिनको अङ्गलाई हावाले छुँदा आगो जस्तो लाग्दथ्यो, पानीको अङ्गमा स्पर्श हुँदा कालाग्निको समान हुन्थ्यो र फलफुलहरू विष समान हुन्थे। कर्म मात्र निष्ठा भएका मलिन बुद्धि तिनले कहीँ पनि सुख पाएनन्। त्यस जनरहित जङ्गलमा यसरी बस्दै जाँदा भगवत कथाले रहित भएको, साधु महात्माहरूले रहित भएको, उनको आफ्नै आश्रयमा रहेको क्षेत्रमा कुनै समयमा दैव संयोगले सत्यनिष्ठ आइपुगे। बाटामा हिँड्दै गर्दा धेरै दुःखले व्यथित भएको छिन्नकर्णलाई यिनले देखे। क्षुधाले आतुर भएको, रुँदै गरेको, आफ्नै मासु खाँदै गरेको उनलाई देखेर नडराउ यति भनेर ती मुनीश्वरले तिमी को हौ भनेर सोधे। तिम्रो यस्तो दशा कसरी भयो? अब यसअघि तिमीलाई दुःख हुने छैन।
यी मुनिले यसरी आश्वासन दिएपछि आश्वासन पाएर अति विह्वल हुँदै छिन्नकर्णले भने, हे प्रभु, म दुर्वासा मुनिको शिष्य तपोनिष्ठ नाम गरेको यति हुँ, परिव्राजक साधु हुँ। म खासमा भन्ने हो भने म ब्रह्मेश्वर क्षेत्रमा रहनेवाला कर्ममा मात्रै निष्ठा राख्नेवाला दुराग्रही थिएँ। हे मुनि, मूर्खताले गर्दा कर्म लोभको डरले दुर्बुद्धि मैले साधु महात्माले भनेका कर्म कुनै पनि गरिन, भगवानको सेवा गरिन, सत्यपूर्ण कथाको आदर कहिले गरिन, अरू श्रोतालाई कर्मबन्धन छुटाउने भगवानको उत्तम कथा नै कहिले पनि मैले सुनाइन। त्यसै कर्मको विपाक फलले गर्दा यो महान दुर्गतिलाई प्राप्त गरेको छु। अहिले छिन्नकर्ण नाम भएको अत्यन्त दुःखले बिल्बल रहने म पिशाच भएको छु। कुनै प्रकारले दुःखबाट मेरो रक्षा गर्ने कोही रक्षकलाई पनि देख्दिनँ। हजुरको दृष्टि आएको मैले हजुरलाई देखेर पाप रहित भएको छु। आज म देवताहरू पक्कै पनि मबाट सन्तुष्ट भएका छन्। गुरुहरू र जो साधुहरू हुनुहुन्छ उहाँहरू पनि सन्तुष्ट हुनुभयो होला। सबैभन्दा ज्यादा आज पक्कै पनि भगवान श्रीहरि प्रसन्न हुनुभयो, जसले गर्दा आज मलाई हजुरको दर्शन मिल्यो। यति भनेर मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्दै रुँदै पाउमा दण्डवत गर्दै भूमिमा लडे। त्यसपछि उनको त्यो दशालाई देखेर महान यश भएका सत्यनिष्ठजीले कृपाले अभिभूत हुनुभयो र सन्त मुनीश्वरले आफ्ना दुई हातद्वारा उहाँलाई उठाएर त्यसपछि आचमन गरेर जल स्पर्श गरेर आफ्नो वैशाख मास महात्म्य श्रवणको एक मुहूर्तको अत्यन्त उत्तम पुण्य उनलाई दिनुभयो र मुनिले दिएको त्यस पुण्यको प्रभावले उनका समस्त अशुभ पापहरू तुरन्तै नष्ट भए र पिशाचको शरीरबाट मुक्त भएर दिव्य शरीरलाई धारण गर्नेवाला भए। त्यसपछि ती महामुनिलाई प्रणाम गरेर दिव्य विमानमा चढेर हजुरको पुण्यले दिव्य लोक जाँदैछु है भनेर परिक्रमा गरेर उनी भगवान विष्णुको परम पदमा गए। त्यसपछि बुद्धिमान सत्यनिष्ठ पनि वैशाख मास महात्म्य श्रवणको यस्तो फल देखेर बारम्बार चिन्तन गर्दै पैठिनसी नगरतिर त्यत्तिकै लाग्नुभयो। र यस प्रकारबाट सज्जन श्रुतदेवले यो पावन कथा सुनाउनु भयो। श्रुतदेवजी भन्नुहुन्छ, जहाँ पुण्यकारी कल्याणकारी सारा संसारको दोष पाप हटाउनेवाला भगवान विष्णुको कथा हुन्छ, त्यहाँ सबै तीर्थहरू र अनेक पुण्य क्षेत्रहरू आइपुग्छन्, बस्छन्। जुन स्थानमा पुण्य प्रदान गर्ने कल्याणकारी भगवान विष्णुको कथा रूपी नदी बग्छ, मुक्ति त्यस देशका बासिन्दाहरूको हातमा रहन्छ। यस कुरामा कुनै पनि संशय छैन है भन्नुभयो। हेर्नुहोस् त, यत्र प्रब्रहते पुण्या शुभा विष्णु कथा पगा तद्देशवासिनां मुक्ति कर संस्थान संशय। श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे कथा प्रसंगसायां पिशाच मुक्ति प्राप्ति नाम चतुर्दशोध्यायलाई विश्राम र भोलि 15 अध्यायको कथा यहाँहरूलाई पस्किनेछौँ। आउनुहोस्, हातमा फुल लिएर प्रार्थना गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।